बागलुङ ढोरपाटन उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजनाको विवाद आएको थियो। अहिले यस्तो विवादको कुरो आएको सुनिँदैन, के भयो जानकारी पाउन सकिन्छ कि भनेर गगन पुन्जीले चाहिँ फेसबुक पेजमा प्रश्न गर्नुभएको रहेछ। मैले नेपाल विद्युत प्राधिकरणको एमडी कुलमानजीसँग, त्यसै त्यो आयोजनासँग सम्बन्धित साथीहरूसँग मैले कुरो गरेको छु। हिजै मात्रै हामीले उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजनाको डिपिआर तयार गर्नको लागि कन्सल्टेन्ट छनौट प्रक्रिया अगाडि बढाएका छौँ र कतिपय पूर्व मन्त्रीज्यूहरू, कतिपय नेताहरू, त्यो क्षेत्रका जनप्रतिनिधिहरूले सामाजिक सञ्जालहरू या मिडियाहरूमा पनि कमेन्ट गर्नुभएको मैले पाएको छु। र म सबै जनप्रतिनिधि, सबै नेता साथीहरूलाई के ढुक्क रहन म अनुरोध गर्न चाहन्छु भने ढोरपाटनमा रहेको उत्तरगंगा जलाशययुक्त जलविद्युत आयोजना, जसको एउटा अध्ययन काली गण्डकीमा पानी खस्ने गरी गरिएको छ प्रारम्भिक अध्ययन, अर्को अहिले नेचुरल जुन प्रवाह छ पूर्वी रुकुम हुँदै पश्चिम रुकुम भएर भेरी नदीमा पानी जाने, यो दुवै सम्भावनालाई हामी अध्ययन गर्नको लागि, त्यो सम्भावना हेरेर डिपिआर बनाउनको लागि हामीले अहिले टेन्डर कल गरेका छौँ। त्यसो हुँदा हामी अहिले जता चाहिँ प्राकृतिक रूपले बगिरहेको छ त्यो ठाउँतिरको पनि हामी अध्ययन गराउँछौँ। त्यसै गरी कालीगण्डकीतिर पनि यसलाई चाहिँ अध्ययन गर्छौँ र जता राम्रो हुन्छ त्यतैबाट समझदारी बनाएर त्यहाँको स्थानीय जनता, त्यसै गरी चाहिँ त्यहाँका जनप्रतिनिधिहरूसँग पनि हामी छलफल गरेर मात्रै एउटा निष्कर्षमा पुग्छौँ। अहिले विशुद्ध प्राविधिक अध्ययन हामीले सुरु गर्नको लागि टेन्डरको आह्वान गरेका छौँ। त्यसैले यसलाई अन्यथा लिने, यसैलाई चाहिँ कुनै निष्कर्षमा निर्णयमा पुगियो भन्ने कुरो ठानेर यसको विरोध या यसको समर्थन गर्नु खासै त्यति अर्थ छैन र हामी यसै टेन्डर डकुमेन्टमै दुवै कुरो उल्लेख गरेका छौँ। दुवैतिरकै सम्भाव्यता अध्ययनलाई हेरेर डिपिआर तयार गर्ने भनेका छौँ। त्यसैले गगन पुन्जीले उठाउनुभएको प्रश्न, त्यसै गरी यो सामाजिक सञ्जाल या मिडियामा आएका कुरोहरूलाई मैले यति स्पष्ट गर्न चाहन्छु।